नमस्कार,
नमस्कार, हामी खास खबर लिएर आएका छौँ। म मौसम पौडेल।
म रसिला कार्की। सुरुमा मुख्य खबर। मन्त्री हेरफेर गर्ने सत्तारुढ दलको तयारी। कांग्रेस एमालेका शीर्ष नेता आन्तरिक छलफलमा मन्त्रिपरिषद बैठक स्थगित।
चालु आर्थिक वर्षको 3 महिनामा 4 खर्ब 7 अर्ब रेमिट्यान्स भित्रियो। 1,75,000 रोजगारीका लागि विदेशिए महँगी बढ्यो।
चुनाव भएको 2 वर्षमा दलहरूले बिर्सिए घोषणापत्र। आलोपालो सरकार गठनमा रमाउँदा प्रतिबद्धता बन्यो जनता झुक्याउने बाचा, वैकल्पिक दल बन्ने हावा।
आप्रवासीप्रति असहिष्णु बन्दै ट्रम्प, गैरकानुनी बसेकालाई देश निकाला गर्न सेना प्रयोग गर्ने घोषणा, लाखौं नेपाली पनि प्रभावित हुने।
र प्रिया राईले जितिन् अल्ट्रा रेस युटिएमबी मलेसियाको उपाधि। 54 किलोमिटरको दूरी 6 घण्टा 50 मिनेटमा पूरा। हिमालय खास खबर सुरु गरौं बालुवाटारमा कंग्रेस एमालेको छलफलबाट।
मन्त्रिपरिषद फेरबदलका विषयमा सत्तारूढ गठबन्धनका प्रमुख घटकहरू नेपाली कांग्रेस र नेकपा एमालेका शीर्ष नेताबीच बालुवाटारमा बैठक जारी छ। बैठकमा एमालेबाट प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली, अर्थमन्त्री विष्णु पौडेल र प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार विष्णु रिमाल सहभागी छन्। नेपाली कांग्रेसका तर्फबाट सभापति शेरबहादुर देउवा, परराष्ट्र मन्त्री आर्जु राणा देउवा र महामन्त्री गगन थापा सहभागी हुनुहुन्छ। प्रधानमन्त्री ओली र कांग्रेस सभापति देउवाबीच सोमबार पनि छलफल भएको थियो। सो छलफलपछि देउवाले मंगलबार कांग्रेसका महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मासँग परामर्श गर्नुभएको थियो। आसन्न चीन भ्रमण अघि नै मन्त्रिपरिषद पुनर्गठन गर्ने ओलीको तयारीसँगै राजनैतिक वृत्तमा मन्त्रालयहरूमा फेरबदल हुने चर्चा चुलिएको छ। नेकपा एमाले संचार तथा भूमि सुधार मन्त्रालयमा नयाँ अनुहार ल्याउने तयारी गरेको छ। यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पनि परिवर्तन हुने चर्चा छ। कांग्रेसबाट ओली नेतृत्वको सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम र नेतृत्वकर्ता नै फेरबदल हुन सक्ने सम्भावना छ। कांग्रेस एमाले शीर्ष नेताहरूको छलफल लम्बिएसँगै प्रधानमन्त्री ओलीले आज साँझ 6 बजे बोलाइएको मन्त्रिपरिषद बैठक स्थगित गर्नुभयो। मङ्सिर 4, 2 वर्ष अघि यही मितिमा आम निर्वाचन भएको थियो। स्थिरता र स्थायित्वको नारा दिएर निर्वाचनमा होमिएका दलहरूले मुलुकलाई यो 2 वर्षमा अस्थिर र अन्योलमा धकेलिदिएका छन्। निराशा नाप्ने यन्त्र हुँदो हो त जनतामा देखिएको निराशा चरम अवस्थामा रहेको भेटिन्थ्यो होला। यसको कारण अरू कोही होइन, लोकतन्त्रको ठेकेदार हुँ भन्ने दलदेखि वैकल्पिक शक्ति हुँ भन्ने सम्मका दलहरू नै हुन्। के के भयो त यो 2 वर्षमा? सत्ताका लागि कसले के के सम्म गर्न भ्याए त? यो हेरौँ।
मङ्सिर 4 वर्ष 2, सरकार 4, जनतामाथि वैधानिक अत्याचार।
2 वर्ष अघि फर्केर जाउँ।
मा 20 पटक जति मन्त्री परिषद पुनर्गठन भएका छन्। मुलुकले 2 वर्षको अवधिमा 2 प्रधानमन्त्री पाएको छ। यो प्रसङ्गमा त अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले समेत सरकार फेर्न नेपालले विश्व रेकर्ड कायम गरेको खबर नै बनाए। तर नेपाली नेताको बुद्धि कहाँबाट आउनु? सत्ताका लागि जे गर्न पनि तयार दल र यिनका नेताहरूलाई स्थिरता र विकासको के मतलब? 2079 पुस 10 गते तत्कालीन प्रधानमन्त्री कंग्रेस सभापति शेरबहादुर देउवासँगको छलफलमा माओवादी अध्यक्ष प्रचण्डले आफू प्रधानमन्त्री नबन्ने भएपछि गठबन्धन तोड्ने धम्की दिनुभयो। उहाँको धम्की लगत्तै बालकोटमा बसिरहनुभएका एमाले अध्यक्ष केपी शर्मा ओलीसँग हात मिलाउन पुग्नुभयो। सत्ताका लागि जे गर्न पनि तयार रहेको सन्देश दिनुभयो प्रचण्डले। उहाँलाई एमालेको साथले मात्रै बहुमत पुग्दैन थियो। बहुमत पुर्याउनका लागि 20 सांसद रहेको राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारमा सामेल भयो। तर नागरिकता विवादमा अल्झेका रासोपा सभापति रवि लामिछाने आफै उपप्रधान र गृहमन्त्री बन्ने अडानमा मात्रै सरकारमा सामेल हुन तयार हुनुभयो। बाँकी 14 सिट रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि उपप्रधानमन्त्री लिएर सरकारमा सामेल हुनुभयो। यो सरकारलाई अरू साना दलले पनि साथ दिए। एमाले माओवादी सहितको गठबन्धन 2 महिना पनि टिकेन। 2079 फागुन 13 गते राष्ट्रपति निर्वाचनको बहानामा गठबन्धन टुट्यो। कंग्रेस उम्मेद्वार रामचन्द्र पौडेललाई साथ दिँदै प्रचण्डले एमालेको काँध फेर्नुभयो। त्यसपछि 2079 फागुन 13 गते नै कंग्रेस माओवादी सहितको चुनावी गठबन्धन बिउतियो। यो गठबन्धन सरकार एक वर्ष चल्यो। फेरि 2080 फागुन 21 गते कंग्रेससँगको समीकरण तोड्दै एमाले माओवादी रासोपा सहितको गठबन्धन बन्यो। यसपटक पनि रासोपाका सभापति लामिछाने उपप्रधान सहित गृहमन्त्री बन्नुभयो। तर उहाँलाई सहकारीको रकम घोटाला गरेको आरोप सँगसँगै लाग्यो। यो गठबन्धनमा राप्रपा भने सामेल भएन। पटक पटक कंग्रेस एमालेको काँध फेरि फेरि सत्ताको स्वादमा रमाउने प्रचण्ड 2081 असार 17 गते हिस्सा पर्नुभयो। कंग्रेस एमाले मिलिदिए, प्रचण्ड पछारिनु भयो। अहिले कंग्रेस एमालेको गठबन्धन कायम छ। अहिले पनि दुई दलबीचको तिक्तता सुरु भएको चर्चा हुन छाडेको छैन। तर कंग्रेस एमालेका नेताहरू अहिलेको गठबन्धन फेरिहाल्ने भन्दैनन्। अस्थिरताको अन्त्यका लागि दुई दलको गठबन्धन भनेका नेताहरू अहिले समीकरण कायमै रहने बताउँछन्, तर ढुक्क छैनन्। यो 2 वर्ष सिंहदरबारको कुर्सीका लागि भएको झिना झपेटी हो। यसले न त मुलुकलाई स्थिरता दिन सक्यो न त स्थायित्व। नागरिकमा चरम निराशा बाहेक अरू केही प्राप्त भएको छैन। त्यसैले यो 2 वर्ष नागरिकका लागि शून्यतामै बितेको छ।
दर्शकवृन्द, हामीले अघि नै भनिसक्यौँ, यदि निराशालाई नाप्ने कुनै यन्त्र हुन्थ्यो भने नेपाली जनतामा यति बेला चरम निराशा छ। नेताहरू चाहिँ यो 2 वर्षको अवधिमा सन्तुष्ट छन् कि छैनन् त? हामी यो कुरालाई विश्लेषण गर्न खोज्दैछौँ र विश्लेषण गर्न हामीसँग जोडिनु भएको छ पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल। खनालज्यू, तपाईँलाई हिमालय खास खबरमा स्वागत छ।
धन्यवाद।
2 वर्ष भयो निर्वाचन भएको, कसरी लिनु भएको छ यो 2 वर्षलाई?
यो 2 वर्ष नेपालको यो पछिल्लो इतिहासमा अत्यन्त एउटा चाहिँ अनिश्चितकालीन अवस्था रहेको छ। नेपाली जनताले 74 सालको निर्वाचन पछाडि जुन 2/3 बहुमतको सरकार बनेको थियो, अब चाहिँ देशमा केही हुन्छ भन्ने विश्वास लिएका थिए। अब देशमा हामीले आमूल परिवर्तन गर्ने भूमि सुधार पनि हुनेछ, कृषि क्रान्ति पनि हुनेछ, राष्ट्रिय औद्योगिकरण पनि हुनेछ, शिक्षा र स्वास्थ्यमा व्यापक परिवर्तन आउनेछ, रोजगारी यही देशमा सिर्जना हुनेछ, गरिबी उन्मूलन हुनेछ र यो दुई देश हाम्रा छिमेकीहरूसँगका सम्बन्धहरू पनि सन्तुलित ढङ्गले अगाडि बढ्नेछन् भन्ने आशा गरेका थिए। जनताले आफ्नो जीवनमा र राष्ट्रमा ठुलो परिवर्तन होला भन्ने जुन अपेक्षा राखेका थिए, त्यसको विपरीत आफ्नै पार्टीको 2/3 बहुमत भएको संसदलाई समेत विघटन गरेर देशलाई अस्थिरताको जुन दौरमा अगाडि बढाइयो, त्यसले गर्दाखेरि सिर्जना भएका जुन समस्याहरू हुन्, त्यो समस्याले आज देश ग्रस्त बनेको छ। देशमा राजनीतिक सङ्कट, आर्थिक सङ्कट, सामाजिक सङ्कट, सांस्कृतिक सङ्कट, राष्ट्रियताको सङ्कट, हरेक क्षेत्रमा सङ्कट गहिरिँदैछन्। बेरोजगारी व्याप्त भएको छ। हाम्रा युवाहरू चाहिँ नि विदेश ओहिरो लागेर जाने अवस्था सिर्जना भएको छ। महँगी त्यत्तिकै बढिरहेको छ। जनताको असन्तुष्टि यदि कुनै नाप्ने यन्त्र थियो भने त्यो यन्त्र नै विस्फोट भइसक्थ्यो। हेर्नुहोस्, अहिले त्यो यन्त्रमा 100 डिग्री भन्ने
तर खनालज्यू, म योभन्दा अगाडिको निर्वाचनसम्मको कुरा गर्दै थिएँ, तपाईँ त्योभन्दा पनि अगाडिको स्थितिमा पुग्नुभयो। केपी शर्मा ओलीले जुन हरकत गर्नुभयो, जुन तरिकाले जनतामा निराशा छर्नुभयो भनेर केही दलहरू नयाँ वैकल्पिक दल भनेर उम्रिए, तपाईँहरूले पनि पुरानाले अथवा माओपार्टीले जुन गल्ती गर्यो हामी गर्दैनौँ भनेर नयाँ पार्टी गठन गर्नुभएको थियो। त्यसले चाहिँ के गर्यो यो 2 वर्षमा? सिट त छ क्यारे संसदमा?
यो 3 वर्ष भन्नुहोस् न, हामीले विद्रोह गरेर बनाएको पार्टी 3 वर्ष भयो। तर यो 3 वर्षको बीचमा हाम्रो पनि नेतृत्व चाहिँ धेरै नराम्रो ढङ्गले अल्मलियो। कहिले काङ्ग्रेसका पछाडि लाग्ने, कहिले के गर्ने, कहिले के गर्ने, ठोस नीति लिएर अगाडि बढ्न सकेन। जसले गर्दाखेरि हामी रहेको जुन चाहिँ गठबन्धन हो त्यो गठबन्धनले पनि ठिक ढङ्गले काम गर्न सकेन। हेर्नुहोस्, अहिलेसम्म 4वटा गठबन्धन बने। यी चारैवटा गठबन्धनले नेपाली जनता र राष्ट्रका वास्तविक समस्यालाई लिएर अगाडि बढ्न सकेका छैनन्। त्यही कारणले गर्दा असन्तुष्टि झन्झन बढेर गइरहेको छ।
वैकल्पिक भनिएका दलहरू चाहिँ वैकल्पिक बन्न सके जस्तो लाग्छ?
वैकल्पिक भनेर जो दलहरू अगाडि आउन खोजेका थिए तिनीहरू चाहिँ पानी फोका जस्ता मात्रै बनेका छन्। जनताको असन्तुष्टि जुन हो, नेतृत्वले गर्न सकेन भन्ने नेतृत्वलाई गाली गरेर बनेका यी नयाँ पार्टीहरू हुन्। ती नयाँ पार्टीहरूले नेपाली जनता र राष्ट्रका आधारभूत समस्यालाई अहिलेसम्म छुन पनि सकेका छैनन्। त्यसकारणले गर्दा उनीहरू आफै सङ्कटतर्फ धस्सिँदै गएका छन्। त्यसो हुनाले त्यसबाट पनि केही समस्याको समाधान हुन सकेको अवस्था छैन। देशलाई बिल्कुलै नयाँ ढङ्गले पुनर्गठन गरेर जानुपर्ने, विचारमा पुनर्गठन, धेरै कुरामा पुनर्गठन, पुनर्विचार गरेर जानुपर्ने अवस्था अहिले सिर्जना भएको छ।
अब त्यो पुनर्गठनको कुरा जहाँसम्म गर्नुभयो तपाईँले, त्यो पुनर्गठनको नेतृत्व लिन सक्ने हैसियतमा अहिले एकीकृत समाजवादी छ र? सङ्कटमै देख्छु म त।
अब एकीकृत समाजवादीले भर्खरै गरेको जुन राष्ट्रिय महाधिवेशन हो, 10औं राष्ट्रिय महाधिवेशन, त्यसले समाजवादी कार्यक्रम अगाडि सारेको छ। यो कार्यक्रम चाहिँ एकदम राम्रो छ र आवश्यक छ। अहिलेको देशको आवश्यकताको प्रतिबिम्ब हो त्यो। त्यसलाई प्राप्त गर्ने कार्यदिशा, नीति, सिद्धान्त अनुरूप पार्टीलाई हाँक्न सक्ने हो भने देशले एउटा नयाँ मार्ग पाउँछ, नयाँ निकास पाउँछ। तर अब अहिले हाम्रै पार्टीभित्र पनि केही समस्याहरू छन्। ती समस्याहरू समाधान गर्न सकियो भने चाहिँ आशा गर्न सक्ने ठाउँ छ। होइन भने पनि अब देशका सम्पूर्ण वामपन्थीहरूले, समाजवाद पक्षधर शक्तिहरूले नयाँ ढङ्गले सोच्ने, आफूलाई पुनर्गठित गर्ने र देश र जनताका निम्ति समर्पित भएर अगाडि बढ्ने आवश्यकता भइरहेको म देख्छु।
खनालज्यू, चुनावमा गरेका बाचा, त्यो इलाममा चुनावी मैदानमा हुँदै गर्दा गरेका बाचाहरू सम्झिनु भएको छ छैन? एउटा उम्मेद्वारका रूपमा, एउटा पार्टीको जिम्मेवार नेता भएका रूपमा ती बाचाहरू याद छन् अझै?
मलाई एकदमै याद छन् र मैले जुन जुन प्रकारका बाचाहरू गरेको थिएँ र जति बेला मैले निर्वाचन पनि जितेँ ती बाचाहरू मैले सबैजसो पुरा गरेरै आएको छु।
अब अहिलेकोमा नि तपाईँलाई जित्नुभएका उम्मेद्वारसँग सरसल्लाह हुन्छ होला नि?
र अहिले यो पछिल्लो जुन चुनाव हो, अहिलेसम्म अब यो पछिल्लो कालमा जितेका उम्मेद्वारहरूसँग चाहिँ मेरो त्यस्तो सम्बन्ध सम्पर्क अहिलेसम्म हुन सकेको छैन। एकचोटि झस्स भएको थियो, तर यो विकास निर्माणको बारेमा केही पनि कुराकानीहरू भएनन्। मैले जे सोचेको थिएँ धेरै कैयौँ महत्त्वपूर्ण कुराहरू त्यो चाहिँ अहिले इलाम जिल्लाको निम्ति अधुरै रहेको छ। हेर्नुहोस्, अब त्यो अधुरो नै रहने खतरा पनि पैदा भएको छ।
अनि यो सर खनालज्यू, अब व्यक्तिगत, नितान्त व्यक्तिगत प्रश्न, सरकार परिवर्तन, सत्ताको खेल, दलहरू त यसैमा रमाइरहेका छन् नि, यसले जनतामा आक्रोश बढिरहेको छ, विभिन्न देशको उदाहरण दिन्छन्, त्यस्ता जनताहरू अथवा जनताको त्यो आक्रोश देख्दा तपाईँलाई डर लाग्दैन?
डर भन्दा पनि म असाध्यै चिन्तित भएको छु। हेर्नुहोस्, किनभने यो हङ पार्लियामेन्ट जुन बन्यो त्यो हङ पार्लियामेन्ट बनाउनमा यो देशका यो दुईटा जिम्मेवार पार्टीहरू नै जिम्मेवार छन्, होइन? उनीहरूले गलत काम गरेको हुनाले, जनता र राष्ट्रका हितमा काम गर्न नसकेको हुनाले जनताले तिनै पार्टीलाई पत्याएनन्। जबकि पहिला नेकपाले 2/3 बहुमत ल्याएको हो नि। यही निर्वाचन पद्धति अनुरूप, यही संविधान अन्तर्गत 2/3 बहुमत नेपाली जनताले दिएकै हुन्। अहिले तिनै पार्टीहरूलाई संविधानलाई संशोधन गर्नु पर्यो, निर्वाचन पद्धति बदल्नु पर्यो भन्ने खालका कुराहरू गर्न थालेका छन्। यो उनीहरूको आफ्नै असक्षमता र अकर्मण्यता बाहेक अरू म केही पनि देख्दिनँ। त्यसो हुनाले देशलाई वास्तवमा चाहिँ नि नयाँ ढङ्गले सोच्नुपर्ने आवश्यकता उत्पन्न भएको छ।
अब जनता अलिकति आक्रोशित भए, नेताहरू विरुद्धमा नाराबाजी गरे भने त तपाईँहरू अराजकताको बिल्ला भिराइदिइहाल्नुहुन्छ। तपाईँहरूले हामी जनतामाथि गरेको वैधानिक अत्याचारको सजाय चाहिँ कसले दिने, के दिने होला?
अब म चाहिँ त्यसो भन्दिनँ। सत्तामा बस्नेहरू त्यो ढङ्गले चाहिँ जनतालाई आरोपित गर्न चाहन्छन्। अब जनताले असन्तोष भएर आक्रोशित भएर कुनै आवाज उठाउँछन्, सडकमा आउँछन् भने त्यो त डेमोक्रेसीको आफ्नै फलै हो। त्यो डेमोक्रेसीमा जनताले त्यो गर्न पाउँछन्, त्यसलाई कसैले पनि चाहिँ अराजकता आदि इत्यादि भनेर भन्न मिल्दैन। त्यो जनतामाथि लगाइने नचाहिँदा आरोपहरू हुन् तिनीहरू। जनताले हिजो पनि त्यति बेलाका कानुन सानुन तोडेरै आन्दोलन गरेका हुन् र अहिले पनि त्यो हक जनताले चाहिँ राख्छ। तर अब शासकहरूले आफूले गर्न सक्दैनन् भने या त उनीहरूले कुर्सी छोड्नु पर्यो र जनताका आवाजहरूलाई ठिक ढङ्गले अगाडि बढाउने शक्तिलाई अगाडि बढ्ने मौका दिनु पर्यो, होइन भने जनतालाई सङ्गठित गर्दै नयाँ शक्तिहरू नयाँ ढङ्गले अगाडि बढ्छन्।
अब गइसकेको समयलाई फर्काउन त मिल्दैन, आधा समय सकियो। अब आधा समयलाई उपलब्धिमूलक बनाउन राजनैतिक दलले, यसका नेतृत्वले के गर्नुपर्छ जस्तो लाग्छ छोटोमा?
अहिले पनि म चाहिँ के देख्छु भने यदि यो देशका वामपन्थीहरू साँच्चै वामपन्थी हुन् र वामपन्थी पार्टीहरूका नेतृत्व हामपन्थी होइनन् भने नेपाली जनता र राष्ट्रका आधारभूत समस्याहरूलाई लिएर उनीहरू एकताबद्ध हुनुपर्छ, साझा सवालमा एकताबद्ध हुनुपर्छ। आजका राष्ट्रियताका सवाल हुन्, जनजीविकाका सवाल हुन्, महँगी नियन्त्रण गर्ने सवाल होस्, भ्रष्टाचारका विरुद्ध लड्ने सवाल होस्, हाम्रो देशको कृषिलाई, उद्योगलाई व्यवस्थित ढङ्गले एउटा सही दिशामा अगाडि बढाउने सवाल होस्, यस्ता साझा सवालमा एकताबद्ध भएर जनताको इच्छा आकांक्षा के छ भन्ने बुझेर त्यस अनुरूप अगाडि बढ्नु अहिलेको निम्ति एउटा समाधान हो। सबै वामपन्थीहरू मिल्ने हो भने 132 33 त यसै छँदैछन्, अनि अरू केही साथीहरूलाई अरू सानातिना पार्टीहरूसँग मिल्ने हो भने सजिलै बहुमत प्राप्त हुन्छ र नयाँ ढङ्गले वामपन्थी सरकार बन्न सक्छ। अब कङ्ग्रेसमा त्यस्तो नीति नै छैन, आमूल परिवर्तनकोमा नीति नै देख्दिनँ उनीहरूको। महाधिवेशनबाट पास गरेका दस्तावेजहरू पनि मैले पढेँ, केही पनि छैन। त्यसो हुनाले नयाँ ढङ्गले जाने, अब कङ्ग्रेससँग मिलेर त्यहाँ सम्झौता गरेर साँठगाँठ गरेर हुन सक्ने केही पनि म देख्दिनँ।
हुन्छ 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 खनालज्यू,
त्यसो हुनाले वामपन्थीहरूले कहिलेकाहीँ अब समाजवादका कुरा गर्छन्, समाजवादकै दिशामा जाने हो भने त उनीहरू मिलेर जानुको विकल्पै देख्दिनँ म।
हुन्छ खनालज्यू, समय र संवादका लागि धेरै धेरै धन्यवाद। अहिलेलाई छुटौँ। उहाँ हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री झलनाथ खनाल, नेकपा एकीकृत समाजवादीका सम्मानित नेता पनि हुनुहुन्थ्यो। 2 वर्षमा जनतालाई निराशा बाहेक राजनैतिक दलहरूले के दिए? एउटा उम्मेद्वार भएको हैसियतले, एउटा पार्टीको नेता भएको हैसियतले 2 वर्ष अगाडि जनतामाझ गरेका बाचाहरू तपाईँले सम्झिनु भएको छ छैन भनेर हामीले उहाँलाई प्रश्न गर्यौँ। उहाँको निर्क्योल थियो, अहिले सरकारको नेतृत्व गरिरहेका दलहरूले जनतालाई निराशा मात्रै दिए, उपलब्धि दिन सकेनन्। त्यसको विकल्प के हो त? त्यसको विकल्पमा वामपन्थी सरकार बन्नुपर्ने उहाँको जिकिर जस्तो देखियो। अब बाँकी प्रसङ्ग रसिला कार्कीबाट।
आम निर्वाचन भएको 2 वर्ष पूरा भएको छ, तर दलहरूले जनतालाई गरेका बाचा कति पूरा भए त? 2079 मंसिरमा आम निर्वाचनमा प्रतिस्पर्धी दलहरूले आफ्ना घोषणापत्र मार्फत नेपाललाई उज्जवल भविष्यको बाटोमा लैजाने बाचा गरेका थिए। संयोग के छ भने ती सबै दलले आलोपालो सरकारको नेतृत्व गरिसकेका छन् र त अहिले नागरिकले घोषणापत्रमा गरिएका प्रतिबद्धता कति कार्यान्वयन भए भनेर प्रश्न गर्न थालेका छन्। हेरौँ कुन दलले के प्रतिबद्धता गरेका थिए, के पूरा भए त?
सुरु गरौँ अहिले सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेबाट।
एमाले 2079 कार्तिक 15मा 20 ग्यारेन्टी नारासहित 96 पृष्ठ लामो घोषणापत्र जारी गर्दै नागरिकतादेखि 100 खर्बको अर्थतन्त्र निर्माणसम्मका बाचा गरेको थियो। 5 लाख रोजगारी सिर्जना गर्ने, न्यूनतम ज्याला 25,000 पुर्याउने र 6 लाख नागरिकलाई सामाजिक सुरक्षा भत्ता दिने प्रतिबद्धता गर्यो। तर दुई पटक सत्ता सम्हालिसकेको एमाले ती बाचाहरू कार्यान्वयन गर्न त परै जाओस्, थालनी पनि गर्न सकेको छैन। यथार्थमा घोषणापत्र कागजमा मात्रै सीमित छन्। कंग्रेसको घोषणापत्र रोजगारी र विकासका बाचाहरू सीमित कार्यान्वयन। संसदको पहिलो दल नेपाली कंग्रेसले 2079 कार्तिक 12मा 52 पृष्ठ लामो संकल्प पत्र सार्वजनिक गर्यो। कंग्रेसले वार्षिक 2.5 लाख रोजगारी सिर्जना गर्ने, आर्थिक वृद्धि दर 7% पुर्याउने र भ्रष्टाचार नियन्त्रण गर्न कडा कदम चाल्ने बाचा गरेको थियो। यस्तै स्वास्थ्यमा निशुल्क उपचार, जलवायु परिवर्तन अनुसन्धान केन्द्र स्थापना जस्ता महत्वाकांक्षी योजना पनि समेटिएका थिए। तर कंग्रेसले पनि घोषणापत्रमा उल्लेखित धेरै प्रतिबद्धता पूरा गर्न असफल देशको कायापलट गर्ने बाचा गरेका थिए। तर ती दलहरूले पनि जनतासँग गरेका बाचाहरूलाई प्राथमिकतामा राख्न सकेनन्। दलहरूले गरेका घोषणापत्रका बाचाहरू आजसम्म ठूला राजनैतिक नारा भन्दा अरू हुन सकेको छैन। आलोपालो सत्तामा पुगेका यी दलहरूले आफ्नो घोषणापत्रको महत्त्वलाई गम्भीरतापूर्वक नलिएको देखिन्छ। जनताको अपेक्षामा रहेका मुद्दाहरू अझै सम्बोधन गर्न बाँकी छ र जनताले जसलाई चुने तिनले उनीहरूको विश्वासमाथि खरो उत्रन सकेका छैनन्। अबको दिनमा यी घोषणापत्रहरू केवल चुनावी दस्तावेजमा सीमित रहन्छन् कि कार्यान्वयनको बाटोमा लाग्छन् भन्ने प्रश्न राजनैतिक वृत्तमा प्रमुख बन्दै गएको छ।
2079 मङ्सिर 4 को आम निर्वाचनका क्रममा नो not again अर्थात् फेरि होइन भन्ने नारा लाग्यो। यो पुराना पार्टी पुराना अनुहारको विरोधमा थियो। हजुरबुवा पुस्तादेखि नाति पुस्तासम्मका लागि एउटै अनुहारलाई पटक पटक सत्तामा पुर्याइरहँदा मुलुक प्रगतिमा जान नसकेको नागरिकको मत थियो। यही मनोभावलाई बुझेर केही नयाँ दल खुले। राष्ट्रिय स्वतन्त्र पार्टी, रासोपा, जनमत, नागरिक उन्मुक्ति पार्टी नयाँ दलका रूपमा उदाएका थिए। आफू पनि वैकल्पिक शक्ति भएको दावी गर्दै राप्रपाले पनि चुनावलाई उपयोग गर्ने नीति लियो। तर उनीहरू अहिले पुराना भन्दा बढी सत्ताको लोभसँगै शक्तिको दुरुपयोगमा माहिर बने। यो 2 वर्षमा हेरौं कुन नयाँ दल कस्ता देखिए।
2 वर्ष अघि फर्कनुहोस् त, सामाजिक सञ्जाल चहार्नुहोस्। त्यसबेला सञ्जालमा नो not again खुबै चलेको थियो। यो पुरानो राजनीतिक दलहरू कंग्रेस, एमाले, माओवादी लगायत वर्षौंदेखि पार्टी सत्तामा बसेका हजुरबुबा पुस्ताका नेताहरूप्रति लक्षित थियो। पञ्चायतकालीन समयदेखि सत्ता र शक्तिमा रहँदा पनि देशको मुहार फेर्न केही नगरेको आरोप लागेका ती पुराना पुस्तालाई अवकाशमा जान सुझाव दिँदै नो not again चलेको थियो। यसैलाई आधार मानेर केही नयाँ दल चुनावी प्रतिस्पर्धामा उत्रिए।
2079 असार 7 गते नेपाली राजनीतिमा नयाँ दल थपियो। सञ्चारकर्ममा चर्चित पात्र रवि लामिछानेले खोलेको यो दल मङ्सिर 4 को आम निर्वाचनमा होमियो। सुरुमा धेरैले पत्याएका थिएनन्। रवि बाहेक रास्वपाले सिट ल्याउन सक्दैन, तर मतदाताले पत्याइदिए। रविले भारी मतले चुनाव जित्नुभयो भने अरू 7 जना सांसद पनि जिताउनुभयो। समानुपातिकमा पनि 13 सांसद पाएको रास्वपाले 2080 वैशाखमा भएको उपनिर्वाचनमा तनहुमा थप एक सांसद जितायो। अहिले रास्वपासँग उपसभामुख समेत जोड्ने हो भने 21 सांसद छन्। तर यो 2 वर्षमा रास्वपा र रवि लामिछानेले पुराना दलभन्दा पनि नैतिक हराम देखिए। दोहोरो नागरिकता, दोहोरो राजधानीमा फस्नुभएका लामिछाने त्यसबाट जोगिनकै लागि पुराना एमाले माओवादी दलसँग गठजोड गर्न पुग्नुभयो। उहाँले आफू विरुद्ध अनुसन्धान गर्ने प्रहरीको तालुकदार मन्त्रालयकै जिम्मा लिनुभयो। उहाँ उपप्रधान एवं गृहमन्त्री बन्नुभयो। त्यति मात्र होइन, एक महिना गृहमन्त्रीको कुर्सीमा बस्नुभएका लामिछानेले प्रहरी प्रभावित मात्र पार्नु भएन, बेथितिको बिउ रोप्नुभयो। त्यसपछि सहकारीको रकम हिनामिनाको आरोप लागेका लामिछाने पुनः सत्ता स्वार्थीहरूकै कारण 2080 फागुनमा गृहमन्त्री बन्नुभयो। यसपटक त उहाँले हद पार गर्नुभयो। प्रहरीको चेन अफ कमान्ड भत्काउँदै जथाभावी सरुवा बढुवा गराउन थाल्नुभयो। आर्थिक लेनदेनको आरोप पनि उहाँमाथि छ। रवि मात्र होइन, रास्वपाका अरू मन्त्री पनि विवाद रहित हुन सकेनन्। यो 2 वर्षमा पार्टी महामन्त्री मुकुल ढकाल हटाइयो। 37 जिल्लाबाट पार्टी सुधारको प्रतिवेदन बुझाएका महामन्त्री ढकाललाई उल्टो कारबाही गरेर पार्टीलाई रवि कम्पनीको हैसियतमा पुर्याइएको रास्वपाभित्रै अहिले पनि चर्चा छ। सहकारी प्रकरणको अनुसन्धानमा पक्राउ पर्नुभएका लामिछानेले नेताहरूलाई बोलाउँदै आन्दोलन गर्न र सरकार विरुद्ध काम गर्न निर्देशन नै दिने गरेको मात्र नभएर पार्टीमा कसैलाई कार्यवाहकसम्म नदिएर पुराना दलभन्दा पनि खराब काम गर्न थालेको आरोप छ। यो 2 वर्षमा रास्वपा फुटको संघारमा पुगिसकेको छ भने आन्तरिक असन्तुष्टि तीव्र छ। पुराना भन्दा खराब दलका रूपमा रास्वपाले आफूलाई उभ्याएको छ। जनमत पार्टी मधेसमा वैकल्पिक शक्तिका रूपमा उदाएको सीके राउत नेतृत्वको जनमत पार्टीले 2079 मङ्सिरमा एक स्थानमा प्रत्यक्ष जित्दै 6 सिट हात पार्यो। जनता समाजवादी पार्टी नेपालसँग कडा प्रतिस्पर्धामा उत्रिने मनोकांक्षा राखेको जनमत राउतको कम्पनी लिमिटेड जस्तो बनेको छ। प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा रहेको यो पार्टीभित्र 2 वर्षमा तीव्र असन्तुष्टि रहेको छ। जहिले पनि सत्तासँग टाँसिने जनमत सत्ताभन्दा बाहिर जान नसक्ने दलका रूपमा परिचय बनाएको छ। यसपटक कांग्रेस एमाले भाउ नदिएकै कारण संघीय सरकारमा सामेल भएन, तर मधेस प्रदेशको सरकारको नेतृत्व यिनै दलका सहयोगमा गरिएको छ। पार्टीमा निरन्तर खटिएका नेतालाई बाइपास गर्दै चुनावको अघिल्लो दिन मात्र आउनुभएका सतीश कुमार सिंहलाई मुख्यमन्त्री बनाएर पार्टीलाई क्लबमा रूपान्तरण गरेको आरोप जनमतमा छ। यो 2 वर्षमा जनमत पार्टीले पनि वैकल्पिक शक्तिको धज्जी उडाएको छ। नागरिक उन्मुक्ति पार्टी टिकापुर हत्या प्रकरणमा दोषी रेशम चौधरीको रिहाईको जगमा बनेको दल हो नागरिक उन्मुक्ति पार्टी। नाउपाले सत्ताकै आडमा चौधरीलाई कारागार मुक्त गराउन सफलता हात पार्यो। चौधरीकी पत्नी रञ्जिता श्रेष्ठको नेतृत्वमा बनेको यो पार्टी फुट र जुटको श्रृङ्खलामा जोडिए। सधैँ सरकारमा सामेल भइरहने यो दल श्रीमान श्रीमतीकै घर झगडाको वरिपरि घुम्यो। त्यसैले यसले वैकल्पिक शक्तिमा आफूलाई बढाउन सकेन। यो पार्टीको विचार नै छैन। राप्रपा पुरानो दल भए पनि वैचारिक रूपमा वैकल्पिक शक्ति ठान्ने पूर्व पञ्चहरूको दल राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको विवाद तीव्र छ। 2 वर्षमा एकपटक सत्ताको स्वाद चाखेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले शाही शैलीमै पार्टीमा हैकम चलाउने गरेको राप्रपाभित्र गुनासो सुन्न पाइन्छ। संवैधानिक राज संस्थाको वकालत गर्ने यो दलले पटक पटक आन्दोलनको ध्वास देखायो, तर नागरिकको उपस्थिति देखिएन। त्यति मात्र होइन, प्रकाश चन्द्र लोहनी र लिङ्गदेनको टसलले दल विभाजन सम्बन्धी अध्यादेश कुर्न मात्र बाँकी रहेको राप्रपाका नेता बताउँछन्। लोहनी निकट धवल शमशेर राणालाई कारबाही स्वरूप जिम्मेवारी मुक्त गरेपछि विवाद चर्कदो छ। यी दलहरूको स्खलनले पुरानो दललाई हौसाएको छ भने नागरिकमा नयाँ दलप्रतिको विश्वास कमजोर पारेको छ।
नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 को पहिलो 3 महिनाको आर्थिक र वित्तीय स्थिति सम्बन्धी प्रतिवेदन अनुसार आर्थिक स्थिति अहिले उत्साहजनक मोडमा देखिएको छ, जहाँ विदेशी मुद्राको सञ्चित र रेमिट्यान्स प्रवाहमा सुधार आएको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 16 अर्ब 60 करोड अमेरिकी डलरको विदेशी मुद्रा सञ्चितले मुलुकलाई 15 महिनासम्मको आयात कभरेज प्रदान गर्ने स्थितिमा पुर्याएको छ।
यसका साथै रेमिट्यान्सको आप्रवाहमा पनि 11.5% को वृद्धि भई 4 खर्ब 7 अर्ब रुपैयाँ पुग्दा नेपालको आर्थिक समृद्धि र वित्तीय स्थिरताको संकेत प्रस्तुत भएको छ। तर मुद्रास्फीति र महँगाईका चुनौतीहरू अझै पनि कायम छन्।
चालु आर्थिक वर्षको असोज मसान्तसम्म विदेशी मुद्राको सञ्चित 16 अर्ब 60 करोड अमेरिकी डलर पुगेको छ। यसले 15 महिनासम्म वस्तु तथा सेवा आयात गर्न पर्याप्त कभरेज प्रदान गर्छ। साउनको सुरुवातमा यो 15 अर्ब 27 करोड डलर थियो, जसमा 3 महिनामा 8.7% वृद्धि भएको छ। विदेशी मुद्रा सञ्चित सुदृढीकरण हुनुका कारण आयातमा गिरावट हो। 3 महिनामा आयात 4.2% घटेको छ, जसले मुद्रा बाहिरिने प्रवाहलाई नियन्त्रण गरेको छ। यस्तै रेमिट्यान्स आप्रवाह 11.5% बढेर 4 खर्ब 7 अर्ब रुपैयाँ पुगेको छ। अमेरिकी डलरमा यो 3 अर्ब 4 करोड छ, जुन अघिल्लो वर्षको 2 अर्ब 76 करोड डलर भन्दा बढी हो। वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिनेको संख्या भने केही घटेको छ। यस अवधिमा 1,10,654 जनाले नयाँ श्रम स्वीकृति लिएका छन्, जुन अघिल्लो वर्षको 1,13,000 भन्दा थोरै कम हो। पुनः श्रम स्वीकृतिमा उल्लेखनीय गिरावट 49,000बाट 5,000 देखिएको छ। चालु खाता र शोधनान्तर स्थितिमा सुधार। चालु खाता बचतमा रहेको उल्लेखनीय सुधारले नेपालको आर्थिक स्थायित्वमा थप बल पुर्याएको छ। चालु खाताले 1 खर्ब 11 अर्ब रुपैयाँ बचत देखाएको छ, जुन अघिल्लो वर्षको सोही अवधिको 59 अर्बको तुलनामा उल्लेखनीय वृद्धि हो। शोधान्तर स्थिति पनि 1 खर्ब 84 अर्ब रुपैयाँ बचतमा पुगेको छ। अमेरिकी डलरमा यो 1 अर्ब 38 करोडको बचतमा छ, जुन अघिल्लो वर्षको 76 करोड डलर भन्दा उल्लेखनीय रूपमा उच्च छ। मूल्य वृद्धि चुनौतीपूर्ण तर नियन्त्रणमा। असोज महिनामा मुद्रास्फीति दर वार्षिक बिन्दुगत रूपमा 4.82% पुगेको छ, जुन अघिल्लो महिनाको 3.85% भन्दा उच्च हो। चाडपर्वका कारण खाद्य तथा पेय पदार्थ समूहमा मूल्य वृद्धि भएको छ। तरकारीको मूल्य 25.15% वृद्धि, दाल तथा गेडागुडी 10% महँगो, माछा तथा मासु 1.18% सस्तो। गैर खाद्य तथा सेवा समूहमा विविध वस्तु तथा सेवाहरू 10.49% वृद्धि। प्रदेशगत रूपमा सुदूरपश्चिममा उच्चतम मुद्रास्फीति 6.56% छ, जबकि कर्णाली प्रदेशमा यो 3.25% मात्रै छ। नेपालको विदेशी मुद्रा सञ्चितमा देखिएको सुधार उत्साहजनक भए पनि स्थायित्व कायम राख्न विप्रेषणमा निर्भरता घटाउँदै उत्पादनशील क्षेत्र विस्तार गर्नुपर्ने देखिएको छ। कृषि, ऊर्जा र उत्पादन उद्योगमा लगानी वृद्धि गर्नुका साथै आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्नुपर्ने देखिएको छ। रिपोर्ट अनुसार घरेलु उत्पादन वृद्धि गरी आयात घटाउने उपाय र सरकारी खर्चलाई उत्पादनशील क्षेत्रमा केन्द्रित गर्न आवश्यक छ। नेपालको विदेशी मुद्रा सञ्चितमा देखिएको सुधारले मुलुकको आर्थिक स्थायित्व, वित्तीय सुदृढीकरणमा सकारात्मक सन्देश प्रवाह गरेको छ। आयात घट्न र विप्रेषण प्रवाह बढ्नाले चालु खाता र शोधान्तर स्थितिमा सुधार आएको छ। मूल्य वृद्धिको चुनौती भइरहे पनि आर्थिक नीतिहरूलाई दीर्घकालीन विकास र स्थायित्वतर्फ केन्द्रित गरेर नेपालले आर्थिक सुधारलाई थप गहिरो बनाउन सक्छ।
आफूलाई सामाजिक अभियन्ता दावी गर्ने दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि 21 करोड अमेरिकी डलर अर्थात् झन्डै 32 अर्ब रुपैयाँ कम्बोडियाको स्मार्ट एक्जियाटा टेलिकम कम्पनीमा लगानी गरेको आरोप लगाउँदै सोमबार सामाजिक सञ्जालमा एक कागजात सार्वजनिक गरे। तर प्रहरीको प्रारम्भिक अनुसन्धानले यो कागजात नक्कली रहेको पुष्टि गरेको छ भने प्रसाई पक्राउ परेका छन्।
सोमबार दुर्गा प्रसाईले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री ओलीमाथि गम्भीर आरोप लगाएका थिए। उनले प्रस्तुत गरेको कागजात र तस्बिरका आधारमा ओलीले विदेशमा ठूलो लगानी गरेको भनी दावी गरेका थिए।
हाम्रो देशको प्रधानमन्त्रीले लगेर कम्बोडियामा यसरी लगानी गरेको छ, यो चिज आउनु भनेको त ठुलो कुरो हो नि त। अनि यसमा को को छ? प्रदीप गेवाली, विष्णु रिमाल पनि छ होइन यसमा?
तर फ्याक्ट चेकले यो कागजातको कुनै सत्यता नरहेको र यसले प्रधानमन्त्रीको छवि खराब गर्न खोजिएको देखाएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रसाईले सार्वजनिक गरेको कागजातबारे गहन अनुसन्धान गर्दा उनले पेश गरेको विवरण झुटो भएको प्रमाणित भएको छ।
कसरी भयो त प्रमाणित? कसरी देखियो नक्कली? कागजातको मिति। कागजातमा 2019 मे 14 उल्लेख छ। नाम र हस्ताक्षर। कागजातमा खड्ग प्रसाद ओली, केपी शर्मा ओली उल्लेख छ। हस्ताक्षर प्रधानमन्त्री ओलीको वास्तविक हस्ताक्षरसँग मेल खाँदैन। नागरिकता विवरण। प्रधानमन्त्री ओलीको नागरिकतामा केपी शर्मा ओली लेखिएको छ, तर नक्कली कागजातमा फरक शैलीमा नाम लेखिएको छ। कानुनी आधार र सजाय। किर्ते कागजात बनाउने र विद्युतीय माध्यमबाट झुटा तथ्य सार्वजनिक गर्नु गम्भीर अपराध हो। यस प्रकरणमा प्रयोग हुने कानुनी प्रावधान मुलुकी अपराध संहिता 2074 दफा 276 3 ग, सरकारी वा सार्वजनिक लिखत किर्ते गर्नेलाई 7 वर्षसम्म कैद र 70,000 रुपियाँ जरिवाना। हस्ताक्षर किर्ते गर्नेलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँ जरिवाना। विद्युतीय कारोबार ऐन 2063, झुटा सूचना प्रवाह गर्ने व्यक्तिलाई थप कारबाही। प्रहरीले यही कानुनी आधारमा दुर्गा प्रसाईलाई मंगलबार नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ।
साइबर कसुर सम्बन्धीको उजुरी हो। त्यो आधारमा आज हाम्रो सिआइबीको टोली त्यहाँबाट उहाँलाई हामीले एरेस्ट गरेका छौँ र साथै उहाँसँग भएका अरू डिजिटल इभिडेन्सहरू कलेक्ट गर्न सकिने खालका डिभाइसहरू समेत पनि हामीले बरामद गरेका छौँ। आज उहाँ कस्टडीमा हुनुहुन्छ। अब उहाँलाई हामी त्यसै कसुरमा, साइबर कसुरमा हामी अनुसन्धान अगाडि बढाउँछौँ।
प्रसाई विवादास्पद अभिव्यक्ति र क्रियाकलापका कारण पटक पटक कानुनी कारवाहीको दायरामा आएका व्यक्ति हुन्। महिलाको चरित्र हत्या सम्बन्धी आरोपमा प्रसाई असोज 6 मा पक्राउ परेका थिए। अदालतले उनलाई 1 लाख रुपियाँ धरौटीमा रिहा गरेको थियो। उनले समाजलाई विभाजित गर्ने अभिव्यक्ति पनि दिँदै आएका छन्। प्रसाईको यो पछिल्लो कार्यले झुटा तथ्यहरू सार्वजनिक गरेर समाजमा गलत सन्देश प्रवाह गर्ने प्रवृत्ति उजागर गरेको छ। फेक कागजात र झुटा आरोपको प्रयोगले न केवल एउटा व्यक्तिको छवि बिगार्न सक्छ, तर यसले लोकतान्त्रिक मूल्य मान्यतालाई पनि कमजोर बनाउँछ। आर्टिफिसियल इन्टेलिजेन्स एआई को युगमा डिपफेक प्रविधिले यस्ता नक्कली सामग्री निर्माणको जोखिम थप उच्च बनाएको छ। यसले राजनीति मात्र नभई समाजका हरेक क्षेत्रमा गलत सूचना फैलाउने सम्भावनालाई बल पुर्याएको छ।
खास खबरमा अब 3 मिनेट। आजको 3 मिनेटमा हामीले दुर्गा प्रसाईले केपी ओलीको लगानी भन्दै सार्वजनिक गरेको भिडियोका बारेमा नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीसँग कुराकानी गरेका छौँ।
विगतदेखि नै चलिरहेको एउटा श्रृङ्खलाबद्ध दुष्प्रचारको एउटा नयाँ कडी मात्रै हो। नेकपा एमालेमाथि, नेकपा एमालेका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूमाथि विगतदेखि नै अनेकौं विषयहरूमा पुष्टि हुन नसक्ने, कल्पनै गर्न नसकिने, कहिले पशुपतिको जलहारी भनिदिएको छ, कहिले अरू के भनिदिएको छ, त्यही ढङ्गको त्यही सिलसिलामा चाहिँ दुर्गा प्रसाईजी र उहाँको समूहले एकदमै कपोलकल्पित र एकदमै षड्यन्त्रमूलक ढङ्गले त्यो डकुमेन्ट किर्ते गरेर उत्पादन गरेर डिसिमिनेट गर्यो। म धन्यवाद भन्न चाहन्छु नेपाल प्रहरीलाई। अहिले उनीहरूलाई हिरासतमा लिएको छ। साइबर कानुन र कृत्यमा मुद्दा चलाउने पनि कुराहरू छ। प्रशासन दृढ होस् भन्ने म आग्रह गर्न चाहन्छु, किनभने अराजकता र लोकतन्त्र सँगसँगै जान सक्दैनन्। यदि अराजकता यही रूपले बढ्दै जाने हो भने मान्छेलाई लोकतन्त्रप्रतिको विश्वास उठ्नेछ र त्यसले अन्ततोगत्वा चाहिँ कुनै न कुनै ढङ्गको एउटा डिक्टेटरसिपतिर मुलुकलाई धकेल्न सक्नेछ। अराजकतालाई अन्त्य गर्न चाहिँ एउटा प्रभावकारी हस्तक्षेप जरुरी छ। समाज अलिकति सतहमा बग्ने, अलिकति बढी रियाक्टिभ, गहिराइमा नजाने, हाम्रो भनाइअनुसार कान नछाम्ने तर कागको पछाडि दौड्ने खालको एउटा त्यो खालको मनोविज्ञान पनि समाजमा निर्माण भएको छ। तर झुटहरू धेरै टिक्दैनन्। मान्छेलाई कुनै दिन त्यस्ता कुराहरू आफूले सेयर गरेकोमा, लाइक गरेकोमा अथवा त्यसलाई एकछिन भए पनि विश्वास गरेकोमा चाहिँ पछुतो हुन्छ। हामीले समाजलाई सँगसँगै शिक्षित, जागरुक, खास गरेर मिडिया लिटरेसीको जरुरी, सोसल मिडिया लिटरेसीको जरुरी चाहिँ एकदमै देखिन्छ। गलत गर्नेहरूलाई, योजनाबद्ध ढङ्गले गलत काम गर्नेहरूमाथि कानुनी कारबाहीका अलावा समाज जो कहिलेकाहीँ बहकिन सक्छ उहाँहरूलाई प्रोपरली चाहिँ जागरुक गर्ने, सचेत गर्ने, साक्षर गर्ने काम पनि गर्न जरुरी देख्छु। अनि पार्टीले गर्ने भनेको त उसले आफ्नो राजनीतिक अडान लिने हो, आफ्नो राजनीतिक सन्देश दिने हो। राज्य चाहिँ बलियो हुनुपर्छ, किनभने अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्ने दायित्व पनि राज्यको हो। तर समाजमा भ्रम, दुष्प्रचार, चरित्र हत्या र समाजलाई नै एक खालको अराजकता र विघटनतिर लैजाने त्यस्ता प्रयत्नहरूलाई रोक्ने दायित्व पनि राज्यको हो। यस मामलामा चाहिँ राज्य निर्मम बनोस् भन्ने म आग्रह गर्न चाहन्छु। होइन, वास्तवमै आज प्रधानमन्त्रीको नाममा कृत्य कागज बनाउन सक्नेले भोलि राष्ट्रपतिको नाममा बनाउलान्, सेना प्रमुखको नाममा बनाउलान्, कुनै एम्बेसडरको नाममा बनाउलान्। त्यसले हाम्रो देशको अस्मिता, देशको राष्ट्रिय सुरक्षा, देशको स्वाभिमानलाई कति गम्भीर, कति दूरगामी प्रभाव पार्ला। प्रश्न चाहिँ अहिले नेकपा एमालेलाई पर्यो, एमालेका अध्यक्ष अथवा प्रधानमन्त्रीलाई पर्यो भन्ने होइन। यो चाहिँ वास्तवमा भन्नुहुन्छ भने देश विरुद्धकै एउटा छलकपट हो यो। त्यस कारणले यसलाई त्यही गम्भीरताका साथ लिनुपर्छ भन्ने म ठान्दछु।
नेपालमा कुल मृत्युमध्ये 71% मृत्यु नसर्ने रोगका कारण हुने गरेका छन्। यसमध्ये क्यान्सर एक प्रमुख समस्या हो, जसका कारण 11% मानिसको ज्यान जाने गरेको सरकारी तथ्याङ्कले देखाएको छ। क्यान्सरको उपचार आर्थिक रूपमा चुनौतीपूर्ण र लामो हुने भएकाले धेरै अभिभावकले उपचारको लागि सङ्घर्ष गर्नुपर्ने अवस्था छ। यस्तो गम्भीर परिस्थितिमा सरकारले 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निशुल्क गर्ने निर्णय गरेर अभिभावकहरूलाई ठूलो राहत दिएको छ।
प्युठानकी उर्मिला श्रेष्ठको परिवारलाई स्वास्थ्य उपचारका लागि सामना गर्नुपरेको आर्थिक समस्या निकै कठिन थियो। उहाँकी छोरी भक्तपुर क्यान्सर अस्पतालमा उपचार भइरहेको छ। स्वास्थ्य बीमा र विपन्न नागरिकको उपचार सेवा लिएर पनि उपचार खर्च पूरा गर्ने अवस्था थिएन। ऋण कसैले पत्याएका थिएनन्। यस्ता कठिनाईले श्रेष्ठ परिवारलाई निराश बनाएको थियो।
हजुर, जुटाउन त धेरै गाह्रो भएको थियो, ऋण खोज्नु पर्यो, अनि फेरि दुईजना चाहिँ बस्नु पर्यो। पहिला त यो धेरै हिँड्न पनि नसक्ने, तिन तिन भएर दुईजना बस्नु पर्थ्यो। अहिले त अलिअलि हिँड्ने सक्ने अनि खान सक्ने भएर म मात्रै बसेको छु, उहाँलाई पठाएँ।
तर 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निशुल्क गर्ने सरकारको निर्णयले उनीहरूको जीवनमा एक प्रकारको नयाँ आशा ल्याएको छ। पैसाको अभावमा छोरीको उपचारमा बाधा पुग्ने चिन्ताले सताइरहेको उर्मिलालाई अहिले निकै खुसी लागेको छ।
के भन्नुहुन्छ सरकारलाई? के भन्ने हो, धेरै धेरै राम्रो गर्नुभयो, अझै राम्रो गर्दै जानु भन्छु।
स्वास्थ्य मन्त्री प्रदीप पौडेलले 2078 सालको मङ्सिर 1 गते कान्ति बाल अस्पताल काठमाडौँ, भक्तपुर क्यान्सर अस्पताल भक्तपुर र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर चितवनमा बालबालिकाको क्यान्सर उपचार सेवा निशुल्क गर्ने निर्णय गर्नुभएको थियो। यो निर्णयको कार्यान्वयनसँगै 2 गतेदेखि 14 वर्ष मुनिका बालबालिकाका लागि क्यान्सर उपचार सेवा सुरु गरिएको छ। उर्मिला जस्ता उपचारका लागि आर्थिक अभावको सामना गरिरहेका परिवारलाई ठूलो राहत दिएको छ। धेरै अभिभावकहरू अब आफ्नो बालबालिकाको उपचारका लागि चिन्ता नगरी उपचार गराउन सक्छन्। यस निर्णयले बालबालिकामा क्यान्सरको उपचार गर्ने संख्या बढ्ने अपेक्षा गरिएको छ। यद्यपि अस्पतालहरूमा बेडको अभाव भने चुनौतीका रूपमा रहिरहन्छ।
अहिले चाहिँ त्यो बाल क्यान्सर उपचार गर्ने वार्ड अलिकति विस्तारित रूपमा चाहिँ अलिकति बढाउन पायो भने कम्तीमा हामी कहाँ अहिले रेकर्ड हेर्दाखेरि 15देखि 20 बेडको चाहिँ हामीले आवश्यक छ। त्यो हिसाबले हामीले 20वटा बेड बराबरको हामीले यो वार्ड खोल्न सक्यो भने यहाँ आउने बिरामीहरू फर्कन नपर्ने अवस्था चाहिँ हुन्छ।
नेपालमा हरेक वर्ष करिब 1500 बालबालिकामा क्यान्सर देखा पर्ने तथ्याङ्क छ। तर आर्थिक अभावकै कारण धेरै बालबालिकालाई अस्पतालसम्म पुर्याउन समेत नसकिएको अभिभावकहरूको गुनासो छ। अहिले संघीय सरकार र विभिन्न प्रदेशहरूले विपन्न र असहाय नागरिकका लागि क्यान्सर उपचारमा आंशिक आर्थिक सहयोग उपलब्ध गराउँदै आएका छन्। संघीय सरकारबाट 1 लाख, बागमती प्रदेशबाट 50,000, लुम्बिनी प्रदेशबाट 2 लाख, गण्डकी प्रदेशबाट 1 लाख र स्वास्थ्य बीमा मार्फत 1 लाख रुपियाँसम्मको सहुलियत दिइन्छ। लाखौं रुपियाँ लाग्ने उपचार खर्चमा यो रकम अपर्याप्त हो।
किन बालबालिकालाई मात्रै हामीले क्यान्सर फ्री गर्ने त, होइन? वाइ? अब यसमा तपाईँको नम्बर 1 कुरा के आउँछ भन्दाखेरि एकदमै अग्रेसिभ वेमा हुन्छ नि तपाईँको क्यान्सर बढे पनि यदि समयमै उहाँहरू आइपुग्नु भयो भने चाहिँ यो तपाईँको 90% सम्म क्योर हुन सक्ने, निको हुन सक्ने तपाईँको रोग हो नि त। सो त्यही भएर चाहिँ यसलाई हामीले प्राथमिकता दिन एकदमै नै जरुरी छ कि, किन भन्दाखेरि तपाईँको बालबालिका भनेको त एकदम प्रोडक्टिभ पपुलेसन भयो नि त फ्युचरको लागि, होइन, नर्मली तपाईँको यदि उपचार समयमै स्टार्ट गरिकन, होइन, स्टार्ट गरिकन यदि पेसेन्टले कम्प्लिट गर्नुहुन्छ भने तपाईँको सर्भाइभल रेट त तपाईँको 90%सम्म भयो नि त। सो त्यो भनेको त तपाईँको पछि गएर यही बालबालिकाले चाहिँ तपाईँको नर्मल लाइफ जिउन सक्छ नि त।
यद्यपि सरकारको निर्णयले उपचारका लागि आर्थिक अभावमा छटपटाइरहेका परिवारलाई ठूलो राहत दिएको छ। आर्थिक अभावका कारण क्यान्सर उपचारमा बाधा पुर्याउने समस्या अझै भए पनि सरकारले 14 वर्ष मुनिका बालबालिकाका लागि निशुल्क उपचार सुरु गर्दा धेरै परिवारहरूको जीवनमा आशा र सङ्घर्षको नयाँ अध्याय आरम्भ भएको छ। यस प्रकारका पहलले नेपालको स्वास्थ्य प्रणालीलाई अझ प्रभावकारी र पहुँच योग्य बनाउन मद्दत पुर्याउने अपेक्षा गरिएको छ। क्यामेरामा साधुराम लामिछानेका साथमा सृजना बराल, काठमाडौँ।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले क्यान्सर उपचार सहज बनाउन सरकारले के गर्नु पर्ला भनेर क्यान्सर अस्पताल भक्तपुरमा भेटिएका विभिन्न जिल्लाका नागरिकलाई सोधेका छौँ।
यतिले चाहिँ पुग्दैन, 1 लाख चाहिँ दिएको छ सरकारले, त्यतिले चाहिँ अलिक पुग्दैन होला, अलिकति बढाइदिनुपर्छ। र अनि यसमा मेन भनेको चाहिँ त्यो 1 लाख दिए पनि त्यसबाट चाहिँ औषधि चाहिँ हामीले पुरै पाउँदैनौँ कि, आधी चाहिँ बाहिरबाट लिनुपर्छ कि क्यासबाटै, त्यही हो।
सबै सम्पन्न हुँदैन, सबैसँग अब सबै पैसा भएको सबै पहुँचवाला हुँदैन। सबैभन्दा चाहिँ अब सरकारले चाहिँ कस्तो भने अब क्यान्सर जस्तो जटिल समस्यामा दुखी गरिबहरू निम्न वर्ग जो छन् तिनीहरूको लागि चाहिँ केही नभए पनि उसले केही नभए पनि 80% नभए पनि 50% सहुलियत गर्यो भने चाहिँ राम्रो जस्तो लाग्छ।
सक्छ, भरसक हुन्छ भनेदेखि त फ्री नै गरिदिएको राम्रो है। त्यो सम्भव छैन भने पनि अलि चाहिँ नि त्यो सहुलियत चाहिँ बढाइदिए हुन्थ्यो भन्ने लाग्छ।
सकेसम्म यो चाहिँ सबै लागत खर्च छ नि, बिरामीलाई उपचार हुने सबै चाहिँ सरकारले बेहोरिदिएको भए अझ राम्रो हुन्थ्यो। किनभने निम्न वर्गका मान्छेले, आय स्रोत नभएका मान्छेले अब घर जग्गा जमिन बेचेर पनि उपचार बिरामी पनि ठिक नहुने, सबै सम्पत्ति पनि नाश हुने अवस्था छ। यसको लागि चाहिँ सरकारले सबै निःशुल्क सेवा, निःशुल्क उपचार गर्ने व्यवस्था गरिदिनुपर्छ।
अब त्यो 14 वर्ष मुनिकालाई मात्रै होइन, अरूलाई पनि 50% त्यो छुटको व्यवस्था होस् होइन, भए पनि राम्रो होस्। अब 60-70 वर्ष उमेरका त निःशुल्क होस्, उनीहरूले अब तिर्नु नपरोस् होइन। जो बरु अहिले दिएको छ नि त 3000 2000 त भत्ता दिएर केही हुनेवाला छैन क्या, बरु त्यसलाई रोगको चाहिँ निःशुल्क होस्, उपचार होस् भन्न चाहन्छु।
खै अब कसरी सहयोग गर्ने हो? अब हामीलाई के थाहा सरकारले सहयोग गर्ने हो कि गर्ने होइन, त्यही त।
अब तपाईँको कुनै जाँच गर्नु पऱ्यो भने त्यति बेला तपाईँको टाइम पाउँदैन, टाइम पाउनु पनि एकदम गाह्रो हुन्छ होइन। अब त्यो टाइम पाएन भने त्यसलाई निजीमा जानुपर्ने हुन्छ, अनि त्यसमा पनि खर्च हुन्छ होइन, खर्च हुन्छ होइन। त्यसकारण होइन अब क्यान्सरको बिरामीलाई होइन सब थोक होइन जति टाइममा हुनुपर्ने त्यही टाइममा चाहिँ कुनै एउटा हस्पिटल नभए त्यसको लागि छुट्टा छुट्टै 10वटा हस्पिटल बनाउनु पर्ने हामी बनाऊँ अनि उनीहरूलाई उपचार गरौँ।
अमेरिकी राष्ट्रपतिमा निर्वाचित भएका डोनाल्ड ट्रम्पले आप्रवासन नीतिमा फेरि कडा र विवादास्पद दृष्टिकोण अघि सारेका छन्। गैरकानुनी आप्रवासीलाई सामूहिक रूपमा देश निकाला गर्न सेना प्रयोग गर्ने उनको घोषणा विश्वभरि चर्चाको विषय बनेको छ। यो नीतिले अमेरिकी आप्रवासन प्रणालीमा नाटकीय परिवर्तन ल्याउने मात्रै होइन, लाखौं परिवारको भविष्यलाई अन्यलमा पार्नेछ। त्यसबाट नेपाल र नेपाली पनि अछुतो रहने छैनन्। त्यति मात्र नभई अवैध मार्गबाट अमेरिका छिर्ने प्रयासरत नेपालीलाई यो निर्णयले ठूलो असर मात्रै गर्ने छैन, सेना परिचालन हुँदा परिणाम फरक पनि हुन सक्छ।
नेपालको ग्रामीण भेगमा बस्ने धेरै युवाको जीवनमा एउटा साझा सपना छ, अमेरिका। अमेरिका जाने चाहनाले उनीहरूलाई ठूलो जोखिम र अनिश्चित यात्रामा धकेल्दै आएको छ। यो सपना त्यति बेला चकनाचुर हुन्छ जब उनीहरू अमेरिकी भूमिमा पाइला टेक्न नपाउँदै डिपोर्ट हुने सूचीमा पर्छन्। तथ्याङ्कले देखाउँछ कि प्रत्येक वर्ष सयौं नेपालीहरू डिपोर्ट भइरहेका छन्। सन् 2023 मात्र 1500 बढी नेपालीलाई अमेरिकाबाट डिपोर्ट गरिएको थियो। डिपोर्टका प्रमुख कारणहरूमा गैरकानुनी प्रवेश मानिन्छ। अमेरिका पसेका धेरै नेपालीले वैध भिसा प्रयोग गर्दैनन्, कामको अनुमति बिना काम गर्छन्, फर्जी कागजात प्रयोग गरेर भिसा आवेदनदेखि शरणार्थी कार्ड पाउनसम्म नेपालीहरू तयार हुन्छन्। डिपोर्टपछि नेपालीहरू आर्थिक रूपमा क्षतिग्रस्त मात्र हुँदैनन्, उनीहरूको सामाजिक प्रतिष्ठा पनि गुम्ने गर्छ। त्यसो भए कसरी पुग्छन् नेपाली अमेरिकासम्म?
नेपालीहरू अमेरिका पुग्न विभिन्न अवैध तरिका अपनाउँछन्। साधारणतया उनीहरूले दलाललाई ठूलो रकम तिर्छन्, जसले उनीहरूलाई जटिल यात्रा योजनाहरू उपलब्ध गराउँछन्। नेपालीहरूको यात्रा प्रक्रिया काठमाडौँबाट सुरु हुन्छ। नेपालबाट पहिलो गन्तव्य काठमाडौँ हुँदै दुबई, कतार या टर्कीबाट दक्षिण अमेरिकाको ब्राजिल, इक्वेडर पुर्याइन्छ। दक्षिण अमेरिकामा प्रवेश गरेपछि ब्राजिल, पेरु वा इक्वेडरको माध्यमबाट नेपाली पठाइन्छ। यो गन्तव्यसम्म पुग्न 10 देखि 15 लाख रुपियाँसम्म लाग्छ। त्यसपछि जङ्गल र सीमा पार गर्ने यात्रा सुरु हुन्छ। पानामा सहर हुँदै डारियन ग्याप नामक घना जङ्गल पार गरिन्छ। यो यात्रा अत्यन्तै खतरनाक छ, जहाँ सर्प, डाकु र बाघको डर हुन्छ। मेक्सिकोबाट अमेरिका प्रवेश गर्न कोयोट भनिने दलालको सेवा लिइन्छ। सीमा पार गर्न 10 देखि 15 लाख रुपियाँ थप लाग्छ। कुन मार्गबाट कसरी पुर्याइन्छ त अमेरिका, त्यो हेरौँ। नेपालीहरू प्राय मेक्सिको हुँदै अमेरिका छिर्छन्। यसका लागि दलालले दक्षिण अमेरिकी देशहरूलाई ट्रान्जिट पोइन्टको रूपमा प्रयोग गर्छन्। उनीहरूको लोकप्रिय मार्गहरू छन् नेपाल, दक्षिण अमेरिका, मध्य अमेरिका, मेक्सिको अनि अमेरिका। अर्को नेपाल, युरोप, दक्षिण अमेरिका, अमेरिका। तेस्रो फर्जी भिसा प्रयोग गरेर प्रत्यक्ष अमेरिका प्रवेश। यात्राको चरणमा डारियन ग्याप सबैभन्दा जोखिम र डरलाग्दो मानिन्छ। पानामा र कोलम्बियाको बीचको जङ्गल, जहाँ सयौं मानिसले ज्यान गुमाउँछन्। मेक्सिको सीमा पर्खाल पनि उत्तिकै चुनौतीपूर्ण छ। अमेरिकी भूमि प्रवेश गर्दा धेरैजना गोलीकाण्ड, डकैती र अपहरणमा पर्ने गर्छन्। भवितव्यले कोही अमेरिका प्रवेश गरिहाल्यो भने पनि सहज भने छैन, किनकि अमेरिका पुगेपछि धेरै नेपालीलाई लाग्छ अब समस्या सकियो। तर वास्तविकता फरक छ, किनकि प्रारम्भिक अवस्थामा उनीहरूलाई इमिग्रेसनमा होल्डमा राखिन्छ। शरणार्थीको रूपमा आवेदन दिएपछि लामो कानुनी प्रक्रिया सुरु हुन्छ। त्यसरी गैर कानुनी रूपमा बस्नुपर्ने स्थिति आएको खण्डमा वर्क पर्मिट बिना काम गर्नुपर्दा न्यूनतम ज्यालामा भारी काम गर्नुपर्ने हुन्छ। धेरैजना फर्जी कागजातका भरमा घर सफा गर्ने, निर्माण कार्य या होटल क्षेत्रमा काम गर्छन्। अमेरिकी प्रहरीले बारम्बार जाँच गर्दा तिनको मानसिक तनाव थपिन्छ, किनकि उनीहरूलाई ट्र्याक गरिएको हुन्छ। ट्रम्पले मंगलबार गैरकानुनी आप्रवासीलाई देश निकाला गर्न सेना प्रयोग गर्ने घोषणाले आतंक सिर्जना भएको छ। तर यसले अमेरिकाको सीमा र देशभित्र पनि ठूलो व्यवस्थापकीय चुनौती खेप्नुपर्नेछ। तर यसका लागि आवश्यक स्रोत र साधनको व्यापक परिचालन गर्नुपर्ने हुन्छ, जुन स्रोत र साधन अहिले अमेरिकाले प्रयोगमा ल्याएको छैन। ट्रम्पको पहिलो 4 वर्षीय कार्यकालमा झन्डै 15 लाख जनालाई अमेरिकाबाट देश निकाला गरिएको थियो। बाइडन प्रशासनले अमेरिकाबाट बाहिर निकालेका विदेशी आप्रवासीको संख्या पनि त्यसको छेउछाउ पुगेको छ। तर आप्रवासन पक्षधर एउटा पैरवी समूह अमेरिकन इमिग्रेसन काउन्सिलका अनुसार यसका लागि अहिले 20,000 कर्मचारी छन्। विज्ञहरू त्यो जनशक्तिले ट्रम्पको अभियानले सोचेको संख्याको एउटा सानो अंश पनि समेट्न सक्नेमा सन्देह व्यक्त गरिरहेका छन्।
अब खेलकुदका खबर।
नेपाली अल्ट्रा धावक प्रिया राईले मलेसियामा भएको अल्ट्रा रेस UTMB by मलेसियाको उपाधि जितेकी छन्। मलेसियाको टिपिङमा भएको रेस अन्तर्गत प्रियाले महिला 54 किमीतर्फ पहिलो हुँदै उपाधि जितेकी हुन्। उनले निर्धारित दूरी 6 घण्टा 50 मिनटमा पूरा गरिन्। रेसमा 1000 भन्दा बढी धावकको सहभागिता थियो। खराब मौसमका कारण रेस केही समय प्रभावित बनेको थियो। आयोजकले रनरलाई 1.5 घण्टा चेक पोइन्टमा रोकेर पुनः रेस सुरु गराएको थियो। पछिल्लो समयमा प्रियाले अन्तर्राष्ट्रिय ट्रेल रेसमा उत्कृष्ट प्रदर्शन गर्दै आएकी छन्। गत असोजमा मलेसियामै भएको एसिया ट्रे मास्टर्स रेसको उपाधि जितेकी प्रियाले कार्तिकमा दक्षिण कोरियामा भएको एसिया प्यासिफिक ट्रेल रनिङ च्याम्पियनसिपको सर्ट रेस 40 किमी महिलातर्फ दोस्रो भएकी थिइन्। एन्फाको सिस्नेरी एकाडेमीका किशोर खेलाडीले पहिरोमा परी ज्यान गुमाएको घटनाको छानबिन गरी दोषीलाई कारबाही गर्न परिवारले माग गरेका छन्। आफ्ना सन्तानले प्राकृतिक विपत्तिले नभई एन्फा र स्थानीय वत्सला देवी माविको लापरवाहीका कारण ज्यान गुमाउनु परेको उनीहरूको अभिभावकको आरोप छ। नेपाल विद्युत प्राधिकरणले कुलेखानी जलविद्युत आयोजनाको ड्याम खोल्ने हुँदा सिस्नेरी क्षेत्रका नागरिकलाई सुरक्षित रहन सूचना जारी गरेको अवस्थामा एन्फा र विद्यालय परिसरको बेवास्ताका कारण 6 जना खेलाडीको मृत्यु भएको उनीहरूको आरोप छ।
लापरवाही तरिकाले त्यही नै बच्चा राख्यो, जसको कारण चाहिँ नि मेजर कुरै त्यही हो। त्यो बच्चालाई त्यही टाइममा चाहिँ नि सूचना हुने बित्तिकै सारिदिएको भए आज यो दुर्घटना हुनुपर्ने थिएन। सबभन्दा ठुलो चाहिँ नि कारण एन्फाको भनेको त्यो सूचना प्राप्त गर्ने बित्तिकै त्यो बच्चालाई चाहिँ त्यहाँबाट चाहिँ नि सारिनु पर्थ्यो, सारिएन।
मेरो बाबुले फोन बारम्बार गरिरहेको थियो, मम्मी हामीलाई एक दिन अगाडि सार्नु भन्दाखेरि यहाँको वार्डनहरूले एम्पाहरूले हामीलाई सारेनन्। अब हामीलाई चाहिँ ठुलो मान्छेको पावर लाग्यो भने हामीलाई भन्नु बाबा भनेर मलाई राति रातभरि चित्कार, बच्चाको आवाज सुन्दा सुन्दा म त्यही बेहोस पनि भएँ, रोएँ पनि रोएँ, कराए पनि कराएँ। अब कसले चित्कार सुन्नु हाम्रो त्यहाँ?
घटनाको 53 दिन बित्दा समेत सम्बन्धित कुनै पनि निकायबाट छानबिन नभएको उनीहरूको दुखेसो छ। एन्फामा पटक पटक यस विषयमा ध्यानाकर्षण गराउँदा समेत कुनै सुनवाई नगरी क्षतिपूर्ति बापतको रकम लिन मात्र दबाब दिएको उनीहरूको आरोप छ।
आफ्नो न्याय माग्नलाई हामी जताततै गइरहने क्रममा हामीले एन्फा एकाडेमीमा पनि उच्च स्तरीय छानबिन समिति गरेर हामीलाई न्याय दिनुहोस् भन्दै जाँदाखेरि उहाँहरूले हामीलाई न्यायको बापत हामीलाई के दिनुहुन्छ? चोटमाथि चोट, हामीलाई 8 लाखको चेक दिन खोज्नुहुन्छ। के हाम्रो बाबु 8 लाखको चेक हो?
गत असोज 12 गते आएको बाढी पहिरोमा परी मकवानपुरको इन्द्र सरोवर गाउँपालिका सिस्नेरीमा रहेको एन्फा एकाडेमीका 6 जना खेलाडीको मृत्यु भएको थियो। घटनामा मकवानपुरका अनुपम घलान, साइमन योन्जन, सिस्नेरीका दिवस बानिया, बारा निजगढका विकल रेग्मी, काठमाडौँका प्रियांश आचार्य र सर्लाहीका आदित्य बलम्पाकेको मृत्यु भएको थियो।
नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्न लागेको नेपाल प्रिमियर लिग एनपीएल को प्रत्यक्ष प्रसारणका लागि भारतीय च्यानल स्टार स्पोर्ट्सलाई ठूलो रकम तिरेर गरिएको सम्झौता विवादित बनेको छ। संचार तथा विज्ञापन क्षेत्रका तीन संस्थाले साझा विज्ञप्ति जारी गर्दै उक्त सम्झौताप्रति आपत्ति जनाएका छन्। नेपाल विज्ञापन संघ, राष्ट्रिय विज्ञापन संघ नेपाल र मिडिया अलायन्सले विज्ञप्ति जारी गर्दै क्यानको यो कदम राष्ट्रिय हित विपरीत तथा अवैधानिक रहेको दावी गरेका छन्। एनपीएल आयोजना हुनु सुखद भएको र यसले देशको अर्थतन्त्रमा समेत सकारात्मक प्रभाव पार्ने विज्ञप्तिमा बताइएको छ। तर यो प्रतियोगिताले नेपाल र नेपालीको हित एवं अधिकारको अवमूल्यन हुन नहुनेमा विज्ञप्तिमा जोड दिएको छ। एनपीएलको आयोजनामा काइनबाट अवैधानिक, गैरकानूनी र गैर व्यावसायिक तथा अनैतिक क्रियाकलापहरू जानाजान वा भुलवश हुन गएको विज्ञप्तिमा उल्लेख छ। बिना प्रतिस्पर्धा स्टार स्पोर्ट्स छनौट गरिनु गैरकानूनी भएको उनीहरूको ठहर रहेको छ। अब मौसम सम्बन्धी खबर।
Asian Paints.
आज राति र भोलि कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:29 उदाउने सूर्य साँझ 5:10 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी।
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। मन्त्री हेरफेर गर्ने सत्तारुढ दलको तयारी। कांग्रेस एमालेका शीर्ष नेता आन्तरिक छलफलमा मन्त्री परिषद बैठक स्थगित।
चालु आर्थिक वर्षको 3 महिनामा 4 खर्ब 7 अर्ब रेमिट्यान्स भित्रियो। 1,75,000 रोजगारीको लागि विदेशी महँगी बढ्यो।
चुनाव भएको 2 वर्षमा दलहरूले बिर्सिए घोषणापत्र। आलोपालो सरकार गठनमा रमाउँदा प्रतिबद्धता बन्यो जनता झुक्क्याउने बाचा, वैकल्पिक दल बने हावा।
आप्रवासीप्रति असहिष्णु बन्दै ट्रम्प, गैरकानुनी बसेकालाई देश निकाला गर्न सेना प्रयोग गर्ने घोषणा, लाखौं नेपाली पनि प्रभावित हुने।
र प्रिया राईले जितिन् अल्ट्रा रेस युटिएमबी मलेसियाको उपाधि, 54 किलोमिटरको दूरी 6 घण्टा 50 मिनेटमा पुरा। हवस् त, खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ।
नमस्ते।
नमस्ते।